म विदेश जान्छु, पिर नआन किन बस, म 2 महिनापछि लिन आउँछु त्यही भन्नुहुन्थ्यो। अनि त खै।
तिमी जहाँ भए पनि हाम्रो सम्पर्कमा आऊ। अनि बाबु रोइरहेको साढे त्यही भन्नु चाहन्छु।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। श्रीमान विदेशमा, घरमा श्रीमती र एउटा आफ्नो बच्चा छोडेर श्रीमान विदेशिनु भयो। त्यसपछि घरमा जो उहाँको श्रीमती दाइ अहिले यहाँ हुनुहुन्न, उहाँ दुबईमा हुनुहुँदो रहेछ। बाबुको साथमा आमा हुनुहुन्थ्यो। अहिले बाबुलाई छोडेर आमा पनि सम्पर्कविहीन भएर अहिले बाबु र साथमा हजुरआमा अहिले हाम्रो अफिसमा आउनु भएको छ। हजुरआमा आफ्नो बुहारी खोज्न, बाबु आफ्नो आमा खोज्न। आफुलाई जन्मदिने आमा कहाँ जानुभयो केही थाहा छैन। यो तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु। यदि उहाँ दिदीलाई हजुरले कहीँ कतै देखे खबर गर्न आग्रह गर्छु। बाबु नमस्कार, हजुरको शुभ नाम के हो?
श्रवण परियार।
श्रवण परियार। कति वर्षको पुग्नुभयो?
12।
12 वर्ष। कतिमा पढ्नुहुन्छ?
6।
6मा। मम्मीको नाम के हो?
सम्झना परियार।
सम्झना परियार। बुवाको नाम के हो?
शिव परियार।
शिव परियार। कसरी हराउनु भयो मम्मी?
है।
तिमी कहाँ थियौ त्यतिखेर?
स्कुल।
स्कुलमा थियौ, तिमीलाई थाहा भएन? सँगै बस्थ्यौ हो? कहाँ बस्थ्यौ?
को रुम कोठा लिएर बस्थ्यौँ हामी त।
ए घरमा बस्थेन, कोठामा बस्थ्यौ। मम्मी केही भन्नुभएको थियो र एक दुई दिन अगाडिदेखि केही भन्नुभएको थियो तिमीलाई?
म विदेश जान्छु, पिर नआन किन बस, म 2 महिनापछि लिन आउँछु त्यही भन्नुहुन्थ्यो। अनि त खै।
एक्कासी जानुभयो। मम्मी भेट्न मन लाग्छ? के भन्छौ मम्मीलाई, के भन्छौ? जहाँ भयो नि आउनुहोस् भन न,
जहाँ भने आयो भयो त्यति।
देख्न मन लाग्छ होइन? बाबासँग कुरा भएको छैन? के भन्नुहुन्छ बाबाले?
पिर नमान, म खोजेर पठाइदिन्छु भन्नुहुन्छ।
मम्मी अरू बेला पनि त्यस्तो कतै हिँड्ने त्यस्तो केही थियो र? कहीँ जानुहुन्थेन?
दोकान जानुहुन्थ्यो अनि आउनुहुन्थ्यो।
ए दोकान जानुहुन्थ्यो? दोकान थियो?
मामाको थियो।
मामाको थियो? ल राम्रोसँग पढ, टेन्सन नलिक, म पनि बुझ्छु है त। आज यो उमेरको बाबु हजुरलाई खोज्न आइरहेका छन् दिदी। जन्माएको सन्तानलाई छोडेर, हुर्किएको एउटा बाबुलाई छोडेर यसरी हिँड्न मिल्ला र चित्त नबुझ्न सक्छ, हिँड्नु पर्ला हो, काम त गर्नु पर्यो, परिवार चलाउन अप्ठ्यारो समस्या परे श्रीमानसँग सल्लाह गरेर घर परिवारसँग सल्लाह गरेर पो जाने हो। एक्कासी स्कुल गएको बच्चालाई थाहा छैन, घर आउँदा मम्मी नहुँदा उसलाई कति पीडा भयो होला, त्यो कल्पना गर्नु पर्दैन दिदी। तपाईँ जस्तो एउटा बुझ्ने मान्छे, एउटा छोरी, कसैको बुहारी, कसैको आमा, कसैको श्रीमती, तपाईँहरू त भगवान् पो हो त। भगवान्ले यो नबुझ्दा हुन्छ। त्यस कारण जहाँ हुनुहुन्छ सम्पर्कमा आइदिन आग्रह गर्छु। अहिले सँगै चाहिँ आफ्नो सासू आउनु भएको छ, जो बुहारी खोज्न आउनु भएको छ, यहाँ आउनुहोस् त तपाईँ पनि। नमस्कार है, हजुरको शुभ नाम?
नमस्कार, मेरो गायत्री परियार।
गायत्री परियार। बुहारीसँग त्यस्तो कहिलेसम्म कुरा भएको थियो हजुरको?
हाम्रो त बुहारी उतै बस्ने हो के अरे, बाबुको छुट्टी हुँदा के गर्दा आउने हो। अनि अहिले बाबु आएको पनि चैतमा आएको थियो। अनि बाबु आएकै दिन बुहारी पनि आइथिन्। अनि बुहारी आएर 2 दिन बसेर फेरि उतै कोठातिरै छोरा बुहारी उतै गएको हो। अनि बाबु अहिले यो जेठको 9 गते उनी हिँडेकी रहेछन्। अनि 16 गते बाबु गएको।
केही अत्तो पत्तो छैन।
केही अत्तोपत्तो छैन, हामीलाई केही थाहा छैन। मम्मी बाबालाई थाहा नदिन भनेर उनीहरू पुरै पुलिस केस भएर यो पुरै अदालतमा पुगिसकेपछि मात्रै त्यहाँबाट कहीँ थाहा पत्तो नभएपछि उसले फेसबुकमा राखेपछि मात्रै हामीलाई थाहा भएको।
अनि हजुरको घर कहाँ हो?
मेरो पनि स्याङ्जै हो, साहर हो,
स्याङ्जा कुन ठाउँ, कुन नगरपालिका हो?
त्यो चापकोट नगरपालिका।
चापकोट नगरपालिका हो।
हजुर,
बुहारीहरू बस्ने, बाबु बस्ने कहाँ हो?
वालिङ हो।
वालिङ नगरपालिकामा बस्ने, सदरमुकाममा।
हजुर हजुर।
केही भन्न चाहनुहुन्छ बुहारीलाई?
म के भन्न चाहन्छु भने तिमी जहाँ भए पनि हाम्रो सम्पर्कमा आऊ। अनि बाबु रोइरहेको साढे त्यही भन्न चाहन्छु। हामीलाई केही थाहा छैन, जान्छु भनेको भयो भने हामीले सल्लाहले जान पठाउँथे।
अब उहाँ त बुहारी कोठा लिएर बसिछन्, सहरमा बसेका छन्, राम्रोसँग बसेका छन्, नातिलाई पढाएको छन् भनेर खुसी भएर बसिराख्नु भएको छ। उहाँलाई त के नै थाहा छ र, बरु भनेर आमा यस्तो हो, मैले यस्तो गर्नुपर्ने भयो, समस्या पर्यो, गाह्रो पर्यो भनेर भन्ने पो हो। यदि श्रीमानसँग कुरा नमिले भन्ने हो। तर यो उमेरका आफ्ना भगवानहरू आफ्ना घरका बा आमालाई रुवाएर आफ्ना बालबच्चालाई छोडेर यसरी हिँड्नु राम्रो भएन।
होला तपाईँ असल बाटोमै हुनुहुन्छ होला, नराम्रो गर्नुभएको छैन होला, तर यसरी एकाएक हिँड्दाखेरि बुझ्नेहरूले पनि तपाईँलाई के गरे होला भनेर भन्छन् दिदी। त्यस कारण तपाईँ मात्र होइन, तपाईँ एउटा सिङ्गो परिवारको आशा भरोसा हो। त्यस कारणले जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, सम्पर्कमा आइदिनुहोस्। हजुरलाई परिवारले सम्झिरहेको छ, पर्खिरहेको छ। विदेशमा भएका श्रीमान तपाईँ आउने बाटो कुरेर बसिरहेका छन्, बालबच्चा तपाईँको बाटो हेरेर बसिरहेका छन्, सासु ससुरा हजुरको बाटो हेरेर बसिरहनु भएको छ, सिङ्गो समाज आफ्ना आफन्तीहरू हजुरलाई पर्खेर बसिराख्नु भएको छ। जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, सम्पर्कमा आउन म आग्रह गर्छु। यो म्यासेज सबैतिर पुगोस्। यो उमेरका बच्चाहरूलाई यो अवस्थामा छोड्दै गर्दा भोलि के होला सम्झ्यौँ। यिनीहरू संवाहक हुन्, यो देशका भविष्य हुन्, यो देशका भोलिका नौजवान युवा पुस्ता हुन्। त्यस कारणले यी बालबच्चालाई यसरी छोडेर नहिँड्न आग्रह गर्छु। तपाईँ जहाँ हुनुहुन्छ, सासु ससुरासँग चित्त बुझ्दैन, श्रीमानसँग चित्त बुझ्दैन, ठिक छ, तर बच्चासँग त तपाईँले चित्त नबुझ्नु पर्ने त केही छैन। यो निर्दोष बच्चा त के छ र? आफ्नो बच्चा हो नि त, आफ्नो कोखबाट जन्मिएको बच्चा हो नि। बच्चाकै प्रेमले भयो भने जीवन जिउन सक्नुपर्छ। कोही नहुँदै गर्दा पनि मेरो लागि एउटा सन्तान छ है, त्यही सन्तानका लागि पनि सङ्घर्ष गर्न सक्ने आमा बन्न जरुरी छ। आमा त जो पनि भन्छन्, आमा बन्ने कुरा ठुलो कुरा रहेन, तर आमा बनिसकेपछि पुरा गर्ने कर्तव्य पुरा गर्ने एउटा असल आमा बन्ने कुरा पो ठुलो कुरा हो। त्यस कारणले यी बाबु पर्खिरहेका छन्, भोलि यिनै बाबुले 2-4 वर्षपछि तपाईँलाई सराप्ने दिन नआओस्। जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, सम्पर्कमा आउन आग्रह गर्छु। हाम्रो यो मासे सबैतिर पुगोस्। नमस्कार। ल।